प्यारा परदेशी भएका छौ, परदेशी भएका छौ, जहिले जहिले नजरमा आएका छौ, पाइन खबर घर फर्की आउनुहोस् मेरै हजुर, घर फर्की आउनुहोस् मेरै हजुर। श्रीमानले त भन्नुहुन्छ लाइब्रेरी बस्छु, बाबा तिमी घरभित्र बसेर गीत गाएर के पाउँछौ, कमसेकम बाहिर जाऊ न। नयाँ नाता पहिले भेट्दा सुरुमा जोडिदेऊ, नयाँ नाता पहिले भेट्दा सुरुमा जोडिदेऊ, धेरै भयो यो माया तिमीलाई बिचैमा छोडिदेऊ। माया त्यसो नभन सम्झिँदा रुन्छ यो मन, पूर्वेलीले पश्चिमे गएको छु, मेटे पाए म खुसी भएको छु, बन्दीपुरैमा माया भेटियो, बन्दीपुरैमा प्रेम बसियो कुरा कुरैमा। हा हा हेर्दा हेर्दै यो जीवन भगयो, भगन भेटे जस्तो झैँ भयो, बन्दीपुरैमा माया भेटियो, बन्दीपुरैमा प्रेम बसियो कुरा कुरैमा।
गोर्खाली खबर लगायत अन्य मिडियाहरू बस्नुहुने सम्पूर्ण समाधान दर्शकबिनहरूमा म सरोज पौडेल तर्फबाट अभिवादन सहित नमस्कार। आदरणीय दर्शकबिन, आज निकै रमाइलो कुराकानीमा छु। मेरो माझ यो मेरो फ्रेममा एकजना चेली देख्नुभएको छ। उहाँ पूर्व धरानदेखि काठमाडौँ आउनुभएको चेली हो र काठमाडौँ के का लागि आउनुभयो भन्ने कुरा तपाईँलाई जिज्ञासा होला। उहाँ गीत गाउने रहरले गर्दा काठमाडौँ आउनुभएको हो। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला र हाम्रो दिदी, हाम्रो एउटा चेलीको लागि तपाईँहरू सबैजनाले साथ सपोर्ट दिनुहोला र यो भिडियो सक्दो सम्पूर्ण नेपालीहरूमा सेयर गरेर पठाइदिनुहोला। उहाँको प्रतिभा र उहाँको एउटा म प्रतिभाबाटै अगाडि बढ्न चाहन्छु, म केही गर्न चाहन्छु भन्ने एउटा छोरी मान्छे यत्रो ठुलो आँट लिएर धरानबाट काठमाडौँसम्म आइपुग्नु भएको छ। हेर्नुहोस् त, एउटा रहरले गर्दा आउनु भएको छ। उहाँसँगको भलाकुसारीमा छु, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार दिदी, हजुरको शुभ नामबाट जाउँ दिदी।
नमस्ते, धन्यवाद। ल मेरो दुर्गा रसाइली।
दुर्गा रसाइली, तपाईँ धरानबाट गीत गाउन काठमाडौँ आउनुभयो।
धेरै कोसिस गरेको सानोदेखि नै, तर कोसिस मात्रै गरेर हुँदैन रहेछ, जान्छु मात्रै भनेर हुँदैन अरे, बाटो देखाउने मान्छे पनि चाहिन्छ अरे। त्यही भएर चाहिँ त्यसमा नाजुक भएर बसिरहेको छु र धेरै रहर लाग्छ सानैदेखि।
आज तपाईँ पहिलोचोटि फ्रेममा आउनु भएको छ होइन?
एकदम एकदम हजुर, एकदम।
अहिलेसम्म तपाईँको अन्तर्वार्ता कोही पनि गएको छैन।
काहीँ काहीँ छैन, काहीँ छैन।
तपाईँ मसँग डाइरेक्टली ठोकिँदा यो अन्तर्वार्ता लिँदा तपाईँलाई कस्तो महसुस भएको छ अहिले?
मलाई अति खुसी भएको छु हजुरहरूलाई देख्दा भगवान् देखे जस्तो लागेको छु। सानामा रहरका कुराहरूलाई अलिकति देखाउन पाउँदाखेरि खुसी भए जस्तो लाग्दो रहेछ, जसलाई पनि त्यस्तो महसुस हुँदो रहेछ होइन। र सानामा पनि गुनगुनाउने त गर्थेँ, हुन त सबैले भन्दा पनि आफूले गाउँछु भन्नुभन्दा र आफू राम्रो छु भन्नुभन्दा अरूले राम्री छस् भन्नुपर्छ अरे, त्यो चाहिँ कस्तो गाउँछु त्यति कुरा मलाई थाहा छैन।
अनि तपाईँ गीत गाउन त धरानबाट काठमाडौँसम्म आउनुभयो होइन?
हजुर हजुर,
तपाईँ काठमाडौँसम्म आउँदा तपाईँको घर परिवारमा के छ, के भन्नुभयो? तपाईँ जानुहोस् गाउनुहोस् भनेर साथ सपोर्ट छ कि के छ तपाईँको घरमा?
साथ सपोर्ट छ। नानी बाबुहरूले पनि धेरै मन पराउनुहुन्छ, मम्मी एकचोटि इन्द्रेणीमा गएर गाउनुहोस् भनेर कुरा गर्छन्। बुढोको त 100% मलाई साथ त्यस सबै छ।
श्रीमानज्यू कहाँ हुनुहुन्छ हजुरको?
बाई
हुनुहुन्छ सहमतिबाटै तपाईँ धरानबाट काठमाडौँ आइपुग्नु।
हजुर हजुर,
तपाईँलाई इन्द्रेणीमा जान ठुलो सपना छ।
अति धेरै अति धेरै। सबैभन्दा ठुलो कुरा त इन्द्रेणीको गीतहरू मात्रै, लोकदोहोरीहरू मात्रै सुनेर बस्छु म। अति धेरै जान मन छ त्यहाँसम्म पुग्नलाई होइन। पुग्न त पुग्छु, जान त जान्छु, तर बाटो कता होला भन्नेमा एकदम अल्झिरहेको छु। हजुरहरूलाई भेट्दा र देख्दा आज अति खुसी भएको छु।
आज अन्जान सहरमा हुनुहुन्छ, जुन सहरका गल्ली तपाईँलाई थाहा छैन। हामी त्यो बाटोसम्म तपाईँको गन्तव्यसम्म पुर्याउने धेरै ठुलो कोसिस गर्नेछौँ। हामीबाट हुने, हामीले सक्ने कोसिसलाई हामी निरन्तरता दिनेछौँ। तपाईँलाई, तपाईँका गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूले पनि हेर्नुहुन्छ भन्दै तपाईँको सुरुमा, तपाईँ धेरै लामो कुरातिर नजाउँ दिदी, हामी तपाईँको सुरुमा एउटा गीत सुनौँ, त्यसपछि विषयवस्तु अगाडि बढाउँला।
हजुर हजुर, धन्यवाद।
नयाँ ठाउँको नयाँ बाटो धारै आएको छु, नयाँ ठाउँको नयाँ बाटो धारै आएको छु, धेरै पछि मिडिया भेट्दा क्या खुसी भएको छु, धेरै पछि मिडिया भेट्दा क्या खुसी भएको छु। नयाँ नाता पहिले भेट्दा सुरुमा जोडिदेऊ, नयाँ नाता पहिले भेट्दा सुरुमा जोडिदेऊ, धेरै भयो यो माया तिमीलाई बिचैमा छोडिदेऊ। माया त्यसो नभन, सम्झिँदा रुन्छ यो मन, सम्झिँदा रुन्छ यो मन। हातैमा लाउने सुनैको बाला, खुट्टैमा लाउने पाउ, हातैमा लाउने सुनैको बाला, खुट्टैमा लाउने पाउ, माया लायो छाडेर गयो, दुखायो मुटु घाउ। माया त्यसो नभन, सम्झिँदा रुन्छ यो मन, सम्झिँदा रुन्छ यो मन।
निकै निकै राम्रो लाग्यो उहाँको सुर, मलाई सुन्दा आनन्द आयो। तपाईँहरूलाई कस्तो लाग्यो? मैले विश्वास गरेको थिएन उहाँले यतिको राम्रो गीत गाउनुहुन्छ भन्ने कुरा आज आकलन भयो। उहाँसँग पनि केही प्रतिभा रहेछ, त्यही प्रतिभाका कारणले उहाँ यो ठाउँसम्म आउनुभएको रहेछ। ठाउँमा त आउनुभयो तर स्थान पाउनु भएको छैन, आफ्नै गन्तव्यको ठेगान छैन, कहाँ गएर गीत गाउने, कसलाई भेट्ने, कसरी गाउँदा के हुन्छ भन्ने कुरा उहाँलाई कुनै पनि थाहा छैन। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला र यो उहाँको आवाजलाई सम्मान गरिदिनु होला। मैले सोचेको थिएन उहाँले त्यो राम्रो गीत गाउनुहुन्छ भन्ने, आज अचम्म लाग्यो उहाँको गीत सुन्दा। म अझै पनि गीतकै प्रसङ्गतिर दिदीलाई जोड्दैछु। दिदी, एउटा तपाईँलाई पूर्वको गीत गाउनुभयो अहिले चाहिँ तपाईँ कति वर्षको पुग्नुभयो अहिले?
हजुर, म 38 वर्ष पुगेँ।
38 वर्ष पुग्नुभयो।
हजुर, 38 वर्ष पुगेँ। यो पुरानो भाका मलाई पुरानो पुरानो गीतहरू मनपर्छ। धेरै त मलाई लोकदोहोरी गाउनै रुचि छु। अहिले चाहिँ यो एकल भाषा जस्तो आफै अब जोडेर बनाएको जस्तै एउटा हुन्छ नि माया प्रेममा भने जस्तो। फुल भनी रोपेको थिएँ काँडा भई सरेछौ, फुल भनी रोपेको थिएँ काँडा भई सरेछौ, मुटु भनी सम्झेको थिएँ बलक भई गरेछौ। माया त्यसो नभन, सम्झिँदा रुन्छ यो मन, सम्झिँदा रुन्छ यो मन।
तपाईँलाई यो पूर्वेली गीतहरू भयो, त्यो पुरानो गीतहरू हो यो।
पूर्वेली गीत। हजुर हजुर
अहिलेको माहौलमा जस्तो भनौँ न पूर्वतिरको भाषाहरू अलि खासै नबुझ्ने मान्छेहरू पनि कोही हुनुहुन्छ होला।
हजुर हजुर।
लोकदोहोरी क्षेत्रमा अहिलेको सबैभन्दा मनपर्ने गायक या गायिका तपाईँको को छ?
गायक गायिका जस्तै अहिले निस्केको गीतहरू हो तिनीहरू सबै नै मन पर्छ होइन।
होइन, मनदेखि नै यो गायकलाई भेट्न पाएको भए चाहिँ म खुसी हुन्थेँ जस्तो के लाग्छ? कोही हुनुहुन्छ तपाईँको माझमा
मेरो माझमा त्यति सबै सम्पूर्णलाई त सम्पूर्णको नामहरू आउँदैन।
तपाईँलाई एकदमै मनपर्ने क्या, गीत सुनिरहन मनपर्ने?
गीत सुनिरहने यो माइलो के अरे नाम भन्छ नि, कस्तो क्या बिर्सेको, उहाँ हुनुहुन्छ, उहाँको गीत सुनिरहन मन लाग्छ। अनि जस्तै अहिले यहाँ बहिनी अन्जु बहिनी हुनुहुन्छ नि, उहाँहरूको गीत अति धेरै मनपर्छ।
हजुर हजुर,
अनि यो हुनुहुन्छ नि पहिला यो पानी नछोएको के पो राजु परिवार, उहाँहरूको गीत अति धेरै मन लाग्छ मलाई।
एउटा गाइदिनु न ल।
यो म चाहिँ धेरै लोकदोहोरी नै मात्रै मन लाग्छ र त्यस्तो त्यति धेरै आउँदैन।
बजारमा आएका छन्, तपाईँ त एउटा नयाँ हुनुहुन्छ, तपाईँलाई धेरै गीत सङ्गीतहरू गाउन मन छ, गीत सङ्गीतको क्षेत्रमा भिज्न मन छ, आफू आफ्नो परिवार लगायत आफ्नो नामलाई चिर परिचित स्तरमा लान मन छ होइन?
हजुर
तपाईँलाई अहिलेको माहौलमा गीत कस्तो खालको मनपर्छ? तपाईँलाई लोकदोहोरी त मनपर्छ, अहिले बजारमा आएको अघिल्लो समयको या पछिल्लो समयको कुनै एउटा गीत गाइदिनुहोस्
पर्छ। मलाई धेरै मन परेको यो बन्दीपुरेमा मन लाग्छ। अब
गाइदिनुहोस् ल बन्दीपुरैमा।
पूर्वेलीले पश्चिमे गएको छु, मेट पाए म खुसी भएको छु, बन्दीपुरैमा माया भेटियो, बन्दीपुरैमा प्रेम बसियो कुरा कुरैमा। हा सानो सानो झुपडी घर थियो, गीत गाउन मलाई रहर थियो, बन्दीपुरैमा माया भेटियो, बन्दीपुरैमा प्रेम बसियो कुरा कुरैमा। झुपडी घर थियो, गीत गाउन मलाई रहर थियो, बन्दीपुरैमा माया भेटियो, बन्दीपुरैमा प्रेम बसियो कुरा कुरैमा।
दर्शकबिन, उहाँको स्वर जुन छ नि मलाई धेरै मन पर्यो। तपाईँहरूलाई कतिको मन परेको छ? तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम पनि कमेन्ट बक्समा आएर नाम लेखिदिनु होला र उहाँलाई यो गीत गाउनका लागि लान ठिक छ या छैन त्यो तपाईँको हातमा छ, त्यो पनि तपाईँहरूले नै भनिदिनु होला। हामी कोसिस गर्नेछौँ उहाँलाई इन्द्रेणी जान ठुलो रहर रहेछ, इन्द्रेणीको कृष्ण दाईलाई भेटेर दोहोरी गाउने ठुलो रहर रहेछ। त्यो रहरलाई, त्यो सपनालाई पुरा गर्नलाई उहाँ धरानबाट काठमाडौँसम्म आउनुभएको छ। आजको विषय सन्दर्भ हामी उहाँसँगै छौँ। उहाँलाई घर परिवारबाट निकै सपोर्ट रहेछ। उहाँ आफू आफैमा एउटा भाग्यशाली नारी पनि हुनुहुँदो रहेछ, जो कि आफैले जन्माएका सन्तानहरूबाट पनि गीत गाउनलाई उहाँलाई एकदमै प्रोत्साहित गरिएको रहेछ। तपाईँ जानुहोस्, गाउनुहोस् मम्मी, घरबाट बाबु नानीहरूको त्यो धेरै सहयोग सपोर्ट रहेछ। विदेशमा रहनुहुने श्रीमान जुन खाडीमा बसेर दिनरात मेहनत गर्नुहुन्छ, जाउँ न एकचोटि गएर गीत गाऊ भनेर उहाँलाई धेरै हौसला दिनुहुँदो रहेछ। उहाँको त्यो विषय सुन्दा मलाई निकै रमाइलो लाग्यो, निकै रोचक लाग्यो, तपाईँहरूलाई सुनाउन मन लाग्यो। दर्शकबिन, उहाँसँगको भलाकुसारीमा छौँ। तपाईँ अलि यता आइदिनु, तपाईँ फ्रेममा देखिनु भएन, फ्रेम आउट हुनु हुँदैन। दिदी, जुन श्रीमान तपाईँको अहिले विदेशमा हुनुहुन्छ होइन, दिनरात धेरै दुःख गर्नुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ, उहाँले तपाईँहरूलाई परिवारका लागि भनेर एउटा साथ सपोर्टबाट धेरै टाढा हुनुहुन्छ।
विदेश हुनुहुन्छ एकदम एकदम।
कति वर्ष भयो अहिले उहाँ वैदेशिक रोजगारमा जानुभएको?
गएको लगभग त गएको त 13-14 वर्ष भयो, आउँदै जाँदै जानुहुन्छ। अहिले चाहिँ लगभग 4 वर्ष भयो आउनुभएको छैन। ठिकै छ। अब अहिलेको जुगमा त जति बेलै नजिकै भए जस्तो।
तपाईँको बाबु नानी चाहिँ कति कति वर्षको हुनुहुन्छ? कतिवटा बच्चा हुनुहुन्छ तपाईँको?
मेरो 3जना, दुईवटा छोरा छन्, एउटा छोरी छ, 2जना नाति नातिना छन्।
ए, तपाईँ नाति नातिना निकै भाग्यमानी हो, समयमै नाति नातिना देखिसक्नु भएछ।
हजुर हजुर। हजुर हजुर, 2जना नाति नातिना छन्। अनि ठुलो बाबुले बिहे गरेछ, छोरीले पनि बिहा गरेछ। अनि सानो बाबु चाहिँ भर्खर 9मा पढ्दैछ, बोर्डिङ 9मा, 13 वर्षको छ।
ए, सानो बाबु चाहिँ 13 वर्षको हुनुहुन्छ।
हजुर 13 वर्ष।
घरमा सासू ससुरा हुनुहुन्छ कि नै?
सासु ससुरा हुनुहुन्छ, सासु ससुरा ताप्लेजुङमा हुनुहुन्छ पाहाडमा, हामी चाहिँ धरानमा छौँ।
के छ सासू ससुराको त्यो राय, गीत गाउन जान्छु म, गीत गाउँछु म, गीत सङ्गीतमा लागेर केही गर्छु, एउटा नाम कमाउँछु भने छोरी मान्छेलाई त्यो गीत सङ्गीतमा जान त अहिले पनि अलिकति रोग जस्तै लगाइएको छ, ए किन गाउनु पर्यो, घराइसी कामहरू गरेर बस्दा हुन्छ नि। त्यो के छ सासू ससुराबाट आउने प्रतिक्रियाहरू तपाईँको?
सासु ससुराबाट त त्यस्तो छैन, त्यस्तो अब उहिलेको मान्छेहरू त्यस्तो त्यति साह्रो आर्दन पर्दन पनि छैन भनौँ न, होइन त्यस्तै।
जो सबैजना खुसी हुनुहुन्छ।
घर परिवारमा त एकदम घर अब छोराछोरी श्रीमान बुढा त एकदम माइती मामाली नातागोताले त एकदम सपोर्ट छ, जानुपर्छ, यतिको स्वर छ गाउ। श्रीमानले त भन्नुहुन्छ लाइब्रेरी बस्छु बाबा, तिमी घरभित्र बसेर गीत गाएर के पाउँछौ, कमसेकम बाहिर जाऊ न, घरमा बस्दा त कसैले सुन्दैन नि त, गीत गाउँदा पनि बाहिर निस्किनुपर्छ अनि पो सुन्छन् त भन्नुहुन्छ। एकदम खुसी मान्नुहुन्छ।
तपाईँ अहिले काठमाडौँ वास्तवमा आएको गीत गाउनैका लागि आउनुभयो ठाउँ खोज्दै?
म एउटा कुरा चाहिँ विशेष त आउन त मैले यो गीत गाउनको लागि त कति कोसिस गरेँ, कति कोसिस गरेँ, तर सबै कुरो जुरानै हुँदो रहेछ होइन।
तर अहिले चाहिँ मेरो छोरी पनि बाहिर जाने भनेर भनिन्, अनि उसलाई पनि पुर्याउन, अनि किनकि छोरीलाई पनि पुर्याउने यता पनि यसरी आउने भनेर चाहिँ धेरै सोचमा आएको छु।
संजोगवश आज म तपाईँसँग ठोकिन पुगेँ।
एकदम एकदम हजुर आउनुभयो, धेरै खुसी लाग्यो।
म मेरो मिडिया लगायत हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू र विभिन्न मिडियाका सहकर्मी साथीहरूसँगको एउटा हाम्रो भलाकुसारी छ। हामीले तपाईँलाई सक्दो सहयोग गर्नेछौँ। त्यो ठाउँ त्यो स्थलसम्म तपाईँलाई हामीले पुर्याइदिनेछौँ। विगतका दिनहरू के हुन्छ कसो हुन्छ त्यो त कसैलाई थाहा छैन, तर तपाईँका इच्छा चाहना र आकाङ्क्षाहरू हामी पुरा गर्ने कोसिस गर्दैछौँ। हामी अन्तिम कार्यक्रमको अन्तिम अवस्थामा छौँ। एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि हामी छुट्टिन चाहन्छौँ।
हा हा हेर्दा हेर्दै यो जीवन भगयो, भगन भेटे जस्तो झैँ भयो, बन्दीपुरैमा माया भेटियो, बन्दीपुरैमा प्रेम बसियो कुरा कुरैमा। यो जीवन गयो भगन भेटे झैँ भयो, बन्दीपुरैमा माया भेटियो, बन्दीपुरैमा प्रेम बसियो कुरा कुरैमा। हा हा अप्ठ्यारामा पाइन हात दिने कोसिस गरे भेटिन साथ दिने, बन्दीपुरैमा माया भेटियो, बन्दीपुरैमा प्रेम बसियो कुरा कुरैमा।
ठिकै छ दिदी, तपाईँलाई तपाईँको गीत एकदमै मन परेको छ, तपाईँका स्वरहरू मलाई अझै राम्रो छ। सायद गीत सङ्गीतमा आबद्ध हुने गायक गायिकाहरूलाई थाहा होला उहाँले कतिको गीत गाउन सक्नुहुन्छ, कतिको रेन्जको गीत गाउन सक्नुहुन्छ, उहाँको आवाज त्यसमा मिल्छ या मिल्दैन या केही कोसिस गर्नुपर्नेछ, त्यो विषय सन्दर्भ तपाईँहरूले बताइदिनु होला। अहिलेसम्म धेरै सहकर्मी साथीहरूले धेरै लुकेका प्रतिभाहरू निकाल्नुभयो। आज मैले पनि त्यो एउटा कोसिस गरेको छु। एउटा प्रिय दिदी हुनुहुन्छ जुन धरानबाट निकै वर्षदेखि उहाँ सङ्घर्षमै हुनुहुन्थ्यो, एउटा गीत गाउने सपना बोक्दै काठमाडौँ आउँदै फेरि फर्किँदै हुनुहुन्थ्यो। उहाँको आजको जम्का भेट मसँग भयो, मसँग ठोकिनुभयो। दिदी, हामीलाई समय दिनुभयो, हामी तपाईँलाई धेरै कोसिस गर्नेछौँ तपाईँलाई त्यो ठाउँसम्म पुर्याइदिनलाई हाम्रो पहल छ, हामी हाम्रो लगायत साथीहरूबाट तपाईँलाई धेरै सपोर्ट छ भन्दै आजको विषयबाट हामी छुट्टिन चाहन्छौँ। अन्तिममा तपाईँलाई कसैलाई सम्झिनु पर्ने छ या केही भन्नुपर्ने छ भने भन्नुहोस्।
धन्यवाद। पहिला पहिला पुराना अहिले जुनसुकै गीत गाउने हुनुहुन्छ सम्पूर्णको नाम त के गर्नु, कमा बस्ने भ्यागुतो कमा मात्रै थाहा हुन्छ अरे भन्छ, काहीँ बाहिर निस्केको पनि छुइनँ। एउटा कुरा त खासै म काठमाडौँ पनि आइरहेको मान्छे होइन, त्यत्रो कुरा थाहा छैन मलाई होइन। सम्पूर्ण अहिले हुनुहुन्छ, पहिला हुनुहुन्छ गायककारहरू सबै मनपर्छ, सबैको गीतहरू होइन। अब मैले त खासै अब सुरु हो, मैले माइक समाएको पनि मैले आजै हो, अहिलेसम्म समाएको पनि थिइनँ। र हजुरहरूलाई मिडियाकर्मी भाइ दाईहरूलाई सम्पूर्ण सबैजनालाई नमस्ते भन्दै जस्तोसुकै जस्तोसुकै अवस्थामा भए पनि म पहिलाको सिकौरी हो, मेरो गीत स्वीकारिदिनु भन्न चाहन्छु म।
तपाईँलाई अहिले सपोर्टको खाँचो छ,
एकदम एकदम एकदम
तपाईँ त्यो सपोर्टको लागि हामीलाई हेरेर बस्नु हुनेलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, किनकि सबैभन्दा मैले मात्रै माया गरेर हुँदैन, अरूले पनि माया गर्नुपर्छ रहेछ भन्ने चाहन्छु म। मलाई त मेरो बुद्धि आएर मेरो दिमाग आएदेखि नै मलाई यो लोकदोहोरी लोक गायककारहरू धेरै मनपर्ने र रुझाउने गर्थेँ। तर अहिले अन्तिममा आफूले साथ नपाएर, कसैको हात नपाएर अहिले पछि भएको छु र सबैले मलाई माया गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु म। मेरो प्यारा परदेशी भएका छौ, परदेशी भएका छौ, जहिले जहिले नजरमा आएका छौ, पाइन खबर घर फर्की आउनुहोस् मेरै हजुर, घर फर्की आउनुहोस् मेरै हजुर।
यो चाहिँ विदेशमा बस्नुहुने श्रीमानका लागि
एकदम
कतिको मिस हुँदो रहेछ श्रीमान?
कतिको सम्झिनुहुन्छ अहिलेका यो क्षणहरूमा?
अति सम्झिनुहुन्छ, अति म पनि अति सम्झिन्छु होइन, अति सम्झिन्छु।
तपाईँहरूले विवाह वैवाहिक जीवनमा बाँधिएको अहिले कति वर्ष भयो?
हामी लभ परेर बिहा गरेको हो। उहिलेको जमानामा त फोन थिएन, चिठी एक महिनामा आउँथ्यो।
चिठी कतिको साटपेट हुन्थ्यो तपाईँहरूको?
अहिले जस्तो फोन भए त होइन, एक महिनामा चिठी भेट्दाखेरि कस्तो नै हुन्थ्यो होइन।
अनि त्यस्तो हुनुहुन्थ्यो। हाम्रो बुवाले चिठी भेटेर भाइ बहिनीलाई दिए जस्तो गर्नुहुन्थ्यो। हाम्रो बुवा यति सोचाइ, यस्तो अब लोक गायकार यस्तो लोकमा क्षेत्रीमा साह्रै सोच्ने बुझ्ने हुनुहुन्छ होइन। हाम्रो बुवा पनि बाँसुरीको धुन साह्रै मिठो बजाउनुहुन्छ, बाँसुरीहरू बजाउनुहुन्छ। हामीले हाम्रो बाबाको छेउमा गाउँदा ओर्दा पनि हाम्रो बाबा कति खुसी मान्नुहुन्छ, कति हौसला दिनुहुन्छ। अब दिनदिनै बुढो हुनुभयो र पनि हौसला त्यस्तै छ बुवालाई। अनि त्यस्तो त्यस्तो थियौँ हामी।
हस् दिदी, आजको बसाइबाट हामी छुट्टिन्छौँ। धन्यवाद।
धन्यवाद हजुर, हजुरहरूलाई पनि thank you.